नमस्कार साथीहरू, म आज यस्तो टुल र टेक्निकको बारेमा कुरा गर्छु जसको माध्यमबाट तपाईहरूले आफ्नो लाइफमा विभिन्न सवाल, विभिन्न प्रश्नहरूको उत्तर आफैले खोज्न सक्नुहुन्छ र यो टुलको प्रयोग गरेर तपाईहरूले आफ्नो फ्युचर देख्न सक्नुहुन्छ। कुरा गर्दैछु म सर्ट एनालाइसिस। सर्ट एनालाइसिस आजभन्दा 40-50 वर्ष अगाडि स्ट्यानफोर्ड इन्स्टिच्युटले यसलाई पत्ता लगाएको थियो। अहिलेसम्म विभिन्न नेता, अभिनेता, खेलाडीको प्रयोग गरेर आफ्नो करियरलाई इम्प्रुभ गरेका छन्। यो व्यक्तिगत रूपमा पनि यसको प्रयोग गर्न सकिन्छ र अर्गनाइजेसन, सङ्घ संस्थाहरूमा पनि यसको प्रयोग गर्न सकिन्छ। यसलाई राम्रो तरिकाले बुझ्नको निम्ति सबभन्दा पहिला चारवटा बाकसमा यसलाई म विभाजन गर्छु। SWOT, जहाँ एस र डब्लुबाट स्ट्रेन्थ र विकनेसेस भयो भने ओबाट अपर्च्युनिटी र टीबाट थ्रेट्स। स्ट्रेन्थ र विकनेसेस दुईटा इन्टर्नल कुराहरू हो, त्यसै गरी अपर्च्युनिटी र थ्रेट भनेको दुईटा एक्सटर्नल कुरा हो। स्ट्रेन्थ र अपर्च्युनिटी दुईटा हेल्पफुल हुन्छ हाम्रो लागि भन्दाखेरि, सकारात्मक हुन्छ भन्दाखेरि, विकनेसेस र थ्रेट्स दुईटा हाम्रो हार्मफुल हुन्छ हाम्रो लागि। त्यसरी हामी बुझौँ यसलाई। त हामीले यसलाई विश्लेषण हामी कसरी गर्न सक्छौँ, एउटा संस्थालाई, एउटा हामी आफ्नो आफैलाई अथवा कसैले त्यसमा कसरी हामी त्यसलाई ढाल्न सक्छौँ भन्दाखेरि सबभन्दा पहिला यसबाट सबल पक्षहरू, स्ट्रेन्थ, हामीभित्र रहेका सबल पक्षहरू, त्यसमा म एउटा उदाहरण दिएर देखाउँछु। म एउटा करियरको लागि सबल पक्ष लेख्नको लागि सबभन्दा पहिला तपाईँ आफ्नो पास्टमा, भविष्यमा तपाईँले गरेको उपलब्धिहरू के के रहेको छन्, तपाईँले गरेका राम्रा कामहरू के के रहेको छन्, त्यो एकपटक सोच्नुहोस्। तपाईँको साथीहरूले तपाईँले केमा राम्रो हुनुहुन्छ भनेर तारिफ गर्छ, त्यो तारिफहरू एकपटक तपाईँ रिमाइन्ड गर्नुहोस्। तपाईँलाई स्कुलमा के प्राइजहरू पाउनु भएको थियो, त्यो प्राइजको बारेमा सोच्नुहोस्। टिचरहरूले केमा तपाईँले सधैँ स्याबास स्याबास दिँदै हुनुहुन्थ्यो, त्यो स्याबासीको बारेमा पनि सोच्नुहोस् तपाईँ। त्यति सोचिसकेपछि तपाईँको दिमागमा सबल पक्षहरू आफै आउँछ। हुनसक्छ तपाईँ जब स्कुलमा हुँदाखेरि तपाईँको स्पिच, वक्तृत्व कलामा भाग लिनु हुनुहुन्थ्यो, राम्रो छ तपाईँको, हुन्छ नि गुड स्पिकर लेख्नुहोस्, मेरो स्पिच राम्रो छ, I am a good speaker, speech better छ मेरो, मैले प्राइज पनि जितेको थिएँ त्यसमा, मेरो जेनरल नलेज राम्रो छ, जीके पनि लेख्नुहोस्, मैले हाजिरी प्रतियोगितामा भाग लिँदै थिएँ त्यति बेला र अहिले पनि मेरो जेनरल नलेज राम्रो छ। साथीहरूले पनि भन्छ तपाईँको जीके राम्रो छ भने जीके जेनरल नलेज पनि लेख्नुहोस्। तपाईँ कम्पेयर गर्दाखेरि म अलि राम्रै पढे लेखेको मान्छे हुँ, एजुकेटेड मान्छे भने लेख्नुहोस्। एजुकेसन पनि तपाईँको स्ट्रेन्थ हो। एजुकेसनमा पनि तपाईँ कुन विषयमा राम्रो हुनुहुन्थ्यो त्यो पनि तपाईँको स्ट्रेन्थ हुनसक्छ। हुनसक्छ तपाईँको हिस्ट्री विषय धेरै राम्रो थियो त भने लेख्नुहोस् हिस्ट्री is my strength. त्यसपछि तपाईँको रेपुटेसन गाउँमा कस्तो छ, यदि राम्रो छ भने गुड रेपुटेसन तपाईँको स्ट्रेन्थ हो। त्यसै गरी तपाईँको हेबिट्सहरूको बारेमा पनि तपाईँ एकपटक विश्लेषण गर्नुहोस्। तपाईँ हेल्दी र गुड हेबिट्स पनि मेरो छ भन्नुहोस्। फिजिकल फिटनेस के छ तपाईँको, तपाईँको इनर्जी के छ लेभल, त्यो पनि लेख्नुहोस्। यदि राम्रो छ भने त्यो पनि लेख्नुहोस्, म फिजिकल फिट छु भनेर त्यो पनि। यी कुराहरू तपाईँको सबल पक्षमा आउन सक्छ। यो सबल पक्ष तपाईँले लेखिसकेपछि त्यसपछि अर्को लेख्नुहोस् तपाईँको विकनेसेस। यदि तपाईँको सबल पक्ष छ भने तपाईँको विकनेसेस पनि हुन्छ, त्यही विकनेसेस पनि तपाईँले टिपोट गर्दै जानुहोस्। सोच्नुहोस् तपाईँलाई केमा लाग्छ कि म कमजोर छु यही इन्टर्नली रूपमा। तपाईँलाई फेरि साथी त भविष्यमा जानुहोस् कि तपाईँको साथीहरूले, तपाईँको शुभचिन्तकहरूले, तपाईँको विपक्षीहरूले पनि यसमा यो कमजोर छ, सबै कुराहरू रिमाइन्ड भविष्यमा गएर सोच्नुहोस् र अहिलेको सबै कुराहरू सोचिसकेपछि तपाईँलाई थाहा पाउनुहुन्छ कि म के केमा कमजोर छु। कहिलेकाहीँ हुनसक्छ तपाईँ राम्रो स्पिच त दिनुहुन्छ, तर जब इङ्ग्लिस बोल्ने पालो आउँछ नि तपाईँलाई गाह्रो हुन्छ, कन्फिडेन्ट लुज हुन्छ, त्यति राम्रो एक्सप्लेन गर्न सक्नुहुन्न। लेख्नुहोस् English speaking is my weakness, लेख्नुहोस् इङ्ग्लिस स्पिकिङ। त्यसपछि अर्को विकनेसेस तपाईँको हुनसक्छ कि अहिलेसम्ममा म फोकस्ड गरेर कुनै कुरामा लागेको छैन, लेस फोकस विकनेसेस हुनसक्छ। त्यसपछि तपाईँ कुनै कुरामा कहीँ जाँदाखेरि तपाईँलाई लाग्छ नि, कसैले भन्छ नि होला नि, यार तपाईँ त अलि ढिलो गर्नुहुन्छ, तपाईँ अलि लेजी हुनुहुन्छ, त्यो किसिमले ट्यालेन्ट सब त पढे लेखेको हो, तर एउटा लेजीपना पनि तपाईँको विकनेसेस हुनसक्छ। ल्याक अफ फन्ड तपाईँको एउटा कमजोरी हुनसक्छ।
यी कुराहरू तपाईको कमजोरी हुन सक्छ। लेस फोकस, इङ्ग्लिस स्पिकिङ राम्रो छैन, तपाई लेट पुग्नुहुन्छ, पङ्चुअल छैन, तपाईँ पङ्चुअलिटी तपाईको राम्रो छैन। के हुन सक्छ भन्दाखेरि कमजोरी पक्षहरू, कोअर्डिनेसनको पाटोहरू तपाईको त्यति राम्रो छैन, तपाई राम्रोसँग सम्बन्ध त्यति व्यक्तिहरूसँग राम्रो तरिकाले बनाउन सक्नुहुन्न भने त्यो तपाईको कोअर्डिनेसन, ल्याक अफ कोअर्डिनेसन, त्यो पनि तपाईको कमजोरी पक्षमा आउन सक्छ। त्यही कमजोरी पक्ष हुन्छ। त्यसपछि यी दुईटा नितान्त इन्टर्नल कुराहरू हुन्, आन्तरिक कुरा हुन् भने एक्सटर्नल कुराहरूमा तपाईको अपर्च्युनिटी र थ्रेट्स आउँछ, बाह्य कुराले प्रभाव पार्छ। त्यस कहीँ कहीँ भ्याकेन्सी अहिले धेरै रूपमा भइरहेको छ भन्दाखेरि तपाईको लागि त्यो अवसर हुन सक्छ। भ्याकेन्सी तपाईले भरेर आफ्नो करियरलाई अगाडि बढाउन सक्नुहुन्छ, कतै जब गर्न सक्नुहुन्छ है, त्यो अवसर हुन सक्छ तपाईको। भ्याकेन्सी ओपेन लेख्नुहोस् हैन, रिलेटिभ। त्यसपछि तपाईको अवसर यो पनि हुन्छ कि तपाईको रिलेटिभहरूले, तपाईको जुन रिलेटिभ छ, कजनहरू छ, तपाईको फ्यामिलीमा अरू व्यक्तिहरू छन्, त्यो सबै राम्रो राम्रो ठाउँमा जागिर गरिरहेको छ, तपाईको लागि अवसर हो त्यो, त्यसको फाइदा उठाउनु। उनीहरूले जब छ कहीँ भने तपाईलाई पनि आफू त्यो जबमा इन्भल्भ गराउन सक्छ, तपाईलाई जानकारी दिन सक्छ, त त्यो एउटा फाइदा हुन सक्छ तपाईको भ्याकेन्सी पनि। यदि तपाई नेता, तपाई पढे लेख्नु भएको छ, स्पिकिङ राम्रो छ, तपाईको रेपुटेसन पनि राम्रो छ, लाग्छ कि म नेतै बन्छु, एउटा लिडर, एउटा सेवा गर्छु समाजलाई भने अहिले इलेक्सनको टाइम घोषणा हुनु त्यो पनि तपाईको लागि अवसर हुन सक्छ। इलेक्सन डेट फिक्स सरकारबाट घोषणा भयो भने तपाईको टाइम पनि यो पनि तपाईको एउटा अवसर हुन्छ, त्यसमा तपाई फाइदा उठाउन सक्नुहुन्छ। अर्को तपाईको हुन सक्छ लेस कम्पिटेटर, तपाईको कम्पिटिसन गर्ने व्यक्तिहरूको सङ्ख्यामा कमी छ, कम छ, अहिले थोरै व्यक्तिहरू मात्रै कम्पिटिसनमा छ भने तपाईको अवसर हुन सक्छ त्यो पनि। यावत कुराहरू तपाईको अवसर अन्तर्गत पर्छ। अहिले गणतन्त्र आएको छ नेपालमा, रिपब्लिकन कन्ट्री हो नेपाल र यहाँ स्वतन्त्रता छ, त्यो पनि तपाईको लागि अवसर हो एउटा लिडर बन्नको लागि, त्यो एउटा अवसर हुन सक्छ तपाईको लागि। धेरै पार्टिजहरू खुलेको छ नेपालमा, पोलिटिकल पार्टीहरू, स्वतन्त्रता छ। कुनै पार्टीबाट तपाईले राम्रो पार्टी खोलेर तपाई एउटा लिडर बन्न सक्छ, त्यो पनि तपाईको लागि अवसर हो। त्यसपछि अर्को आउँछ थ्रेट्स, खतरा के छ तपाईको। खतरा पनि तपाईको एकपटक विश्लेषण गर्नुहोस्। खतरामा सबभन्दा पहिलो आउँछ तपाईको कम्पिटेटरहरू, स्ट्रङ कम्पिटेटर, तपाईसँग लड्ने व्यक्तिहरूको जुन बलिया व्यक्तिहरू यहाँ छ भने तपाईको लागि थ्रेट्स हुन सक्छ त्यो। त्यसपछि अर्को तपाई प्रोपर्टी लुज गर्न सक्नुहुन्छ, किनभने तपाई लगानी लगाउनुहुन्छ र त्यो हिसाबले प्रोपर्टीहरू खर्च गरिसकेर त्यसपछि तपाई यदि लुज गर्नुभयो भने त्यो प्रोपर्टी लुज गर्ने अवस्था हुन्छ। यावत कुराहरू तपाईले विश्लेषण गरिसकेपछि आफ्नो करियरको लागि तपाईले अवश्य नै थाहा पाउनुहुन्छ कि वास्तवमा म के गर्न सक्छु र म अहिले के गरिरहेको छु र मैले गर्नुपर्ने के हो। त्यसैले तपाईहरू यसलाई यो बुझ्नको निम्ति चारवटा यो सर्ट एनालाइसिस तपाईहरूले यो टुल प्रयोग गरेर तपाईहरूको लाइफ, बिजनेस र करियरलाई तपाईहरूले सुधार गर्नुहुनेछ भन्ने मैले आएको छु। यो भिडियो तपाईहरूलाई कस्तो लाग्यो? यदि तपाईहरूलाई यो भिडियो मन पर्यो भने लाइक गर्न नबिर्सनुहोला र धेरैभन्दा धेरै यो भिडियोलाई।